पर्वहरू चाहे चासोक, लोसार, उधौली, उभौली, चासुवा, जितिया, माघी, नदी पूजा लगायतका विभिन्न चाडपर्वहरूमा त्यहाँको समुदायसँग हामी हातेमालो गर्दै यहाँको चाहिँ जातीय सद्भाव, धार्मिक सहिष्णुता वृद्धि अभिवृद्धि गर्नको लागि कार्यक्रमहरू लिएर हामी हिँडिरहेका थियौँ। त्यसकारण हामी लोकतन्त्रप्रति विश्वास राख्ने, लोकतन्त्रको जगमा नै सबैको अधिकार सुनिश्चित हुन्छ भन्ने मूल सिद्धान्तको साथ अगाडि बढेको एउटा चाहिँ राजनीतिक र सामाजिक अभियन्ता पनि हौँ। त्यसकारण अहिलेको निर्वाचनमा होमिएका उम्मेदवारहरूमध्येबाट तपाईँ जनताहरूले छुटाउनु पर्छ। तपाईँहरूको पनि यो अग्नि परीक्षा हो कि सही उम्मेदवार, सही पार्टी कसरी छुटाउन चाहनुहुन्छ, कसरी रोज्न चाहनुहुन्छ भन्ने मूल्याङ्कन चाहिँ तपाईँहरूको पनि यो मूल्याङ्कनको घडी हो, अग्नि परीक्षाको घडी हो। हामी पार्टीको मात्रै, हामी दलको मात्रै, उम्मेदवारको मात्रै अग्नि परीक्षा होइन, आम जनता मतदाताको पनि यो अग्नि परीक्षा हो। त्यसकारण तपाईँहरूले धान र सावा छुटाउने बेला भएको छ। अहिले धान र सावा उस्तै उस्तै देखिएका छन्। चुनावी मैदानमा सबै उम्मेदवारहरू उस्तै उस्तै छन्, तर जनताप्रति जवाबदेही, जनताप्रति उत्तरदायी को उम्मेदवार हुन्छ, कुन पार्टी हुन्छ भन्ने कुरा इतिहास पनि हेर्नु होला, इतिहास पनि हेर्नुहोस् भन्ने म आग्रह गर्दै यहाँहरू समक्ष म प्रतिबद्धता पत्र यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यही 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष तर्फका विजयी प्रत्यक्ष तर्फका उम्मेद्वार सुजेन्द्र तामाङ, म सुजेन्द्र तामाङ र समानुपातिक तर्फका उम्मेद्वार निर्मला गुरुङ राईलाई रुख चिन्हमा अमूल्य मत दिई विजय गराउन हुन यस क्षेत्रका मतदाता आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछौँ। सुनसरी क्षेत्र नम्बर 1 मा शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, सडक पूर्वाधार तथा सिँचाइ व्यवस्थापन गर्न अहम भूमिका खेलिनेछ। धरान उपमहानगरपालिका, बरा क्षेत्र र रामधुनी नगरपालिकाका अपुरा योजनाहरू पुरा गरी नयाँ विकास योजना प्रारम्भ गरिनेछ। सङ्घीय सरकारसँग समन्वय गरी यस क्षेत्रमा देखिएको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा समाधान गरिनेछ। यस क्षेत्रका बाटोघाटो, पुल पुलेसा, मठ मन्दिर, गुम्बा, युमाथान, मस्जिद, चर्च, देवी स्थलहरू र सार्वजनिक स्थलहरूको संरक्षण र स्तरोन्नति गर्न पहल गरी यस क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। भविष्यमा थप उद्योगहरू सञ्चालन गर्न र औद्योगिक वातावरण निर्माण गर्न व्यवसायीहरूसँग संवाद गरी कार्ययोजना अगाडि बढाइनेछ। यस क्षेत्रलाई शिक्षा, स्वास्थ्य, खेलकुद तथा पर्यटनको हबको रूपमा विकास गरिनेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दक्ष जनशक्ति र अत्याधुनिक उपकरणयुक्त बनाई सेवा प्रवाहलाई सहज र सर्वसुलभ बनाउन प्रयत्न गर्दै शैक्षिक योग्यताका आधारमा यस क्षेत्रका जनशक्तिलाई नर्स र डाक्टरको कोटा उपलब्ध गराउन पहल गरिनेछ। कमजोर र सुस्त बन्दै गएको जीवन दिन स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी लगानी मैत्री वातावरण सुनिश्चित गराइनेछ। सरकार तथा निजी शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तर, सरकारी तथा निजी शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तर सुधारका लागि अनुकूल वातावरण निर्माण गरिनेछ। यस क्षेत्रलाई सडक, खानेपानी, सिँचाइ र विद्युतमा आत्मनिर्भर बनाउन धरान तमोर सुरुङ मार्ग निर्माण योजना प्रस्ताव गरिनेछ र यस क्षेत्रका भूमिहीन नागरिकहरूलाई भूमिपति बनाउन पहल गर्दै यस क्षेत्रले भोगिरहेको बाढी, पहिरो तथा प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्न आवश्यक योजना तर्जुमा गरिनेछ। भ्रष्टाचार, अनियमितता र अधिकार दुरुपयोग विरुद्ध शून्य सहनशीलताको नीति अपनाई इमान्दार र पारदर्शी नेतृत्व कायम गराइनेछ। यस क्षेत्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक सौन्दर्यलाई उत्तिकै सम्मान गर्दै सामाजिक सद्भाव कायम गराइनेछ। यस क्षेत्रका नागरिकहरूसँग निरन्तर संवाद र सहकार्य गरी उनीहरूका गुनासा एवं समस्याहरू समाधान गर्न सदैव तत्पर हुनेछौँ। यस क्षेत्रमा खेलकुद प्रवर्धन गर्न अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार निर्माण गरिनेछ। धरान यातायात व्यवसायको अग्रणी क्षेत्र भएको हुनाले यस क्षेत्रलाई व्यवस्थित र व्यावसायिक बनाउन उपयुक्त स्थानको पहिचान पश्चात अटो जोन क्षेत्र निर्माण गरी यातायात क्षेत्रलाई व्यवस्थित गरिनेछ। स्थानीय योजना र सरकारलाई केन्द्रीय नीति र बजेटसँग जोडिनेछ। गोर्खा भूपुहरूको सेवा सुविधा र नागरिकता सम्बन्धी समस्यालाई सम्बोधन गर्न पहल गरिनेछ। पैसाको अभावका कारणले यस क्षेत्रका कुनै पनि नागरिकले उपचारबाट वञ्चित नहुन भनेर स्वास्थ्य बिमामा आवश्यक सुधार गरेर सम्पूर्ण क्षेत्रका नागरिकलाई समेट्ने सङ्कल्प गर्दछौँ। तिनै तहको सरकारसँग समन्वय गरी कानुन बनाइनेछ। कृषि क्षेत्रमा आत्मनिर्भर सम्मानित किसान समुन्नत क्षेत्र नम्बर 1 बनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। धरान 20 स्थित चुन्ने डाँडामा बन्दै गरेको सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका लागि सरकार पक्षहरूसँग समन्वय गरी सङ्घीय बजेटमा समावेश गरी सम्पन्न गरिनेछ। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदबाट अगाडि सारिएका बहुजातीय सङ्ग्रहालय लगायतका अधुरा योजनालाई सङ्घीय बजेट मार्फत सम्बोधन गरी सम्पन्न गरिनेछ। यस क्षेत्र नम्बर 1 भित्र रहेका खोलाहरूबाट हुने क्षति नियन्त्रण गर्न तटबन्धको व्यवस्थापन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको सिप र पुँजीलाई स्थानीय स्तरमा सदुपयोग गरी उत्पादनसँग जोडी रोजगारी सिर्जना गरिनेछ। जोगमनी किमाथाङका राजमार्ग खण्डमा पर्ने धरान तमोर गुरुङ सुरुङ मार्गलाई राष्ट्रिय गौरवको यो आयोजना अन्तर्गत बहुउद्देश्यीय योजनामा सम्मिलित गरी सडक, सिँचाइ, खानेपानी र विद्युत उत्पादनको व्यवस्था गरिनेछ र यस क्षेत्र नम्बर 1 मा सुक्खा बन्दरगाहको निर्माण गरिनेछ। यस निर्माण क्षेत्रभित्र रहेका क्षेत्रहरूमा हात्ती, बाँदर लगायत अन्य जङ्गली जनावरबाट सिर्जित मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न तीन तहका सरकारसँग समन्वय गरी ठोस कार्ययोजना ल्याउन पहल गरिनेछ। यस क्षेत्रभित्र पर्ने सम्पूर्ण सिमसार क्षेत्रलाई विशेष योजनाका साथ अगाडि राखी बाह्य र आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्न तीन तहका सरकारसँग समन्वय गरी ठोस काम गरिनेछ। हरियाली हुँदै रामधुनी 6 र 7 जोड्ने सडक बाङ्गे नहडा धरान मार्ग, बाङ्गे काला बजार धरान मार्गलाई कालोपत्रे सडक निर्माण गर्न प्रतिबद्धता गर्दछौँ। धरान 5 देउराली हुँदै ठिङ्गाबारी, साउनेटार, मनुवाटार हुँदै सुमनटार जोड्ने मार्ग निर्माण गर्न आवश्यक पहल गरिनेछ। यस निर्वाचन क्षेत्रभित्र रहेका हरेक खेलकुद क्षेत्रका पूर्वाधारहरूलाई तीव्रताका साथ निर्माण गर्न पहल गरिनेछ। धरान 15 निराजन बस्ती हुँदै धरान 4 पत्रङबारी, दानाबारी, हर्दिया, तेलाम्पु हुँदै कन्या पोखरी जोड्ने राजमार्गका अधुरा योजनालाई पूर्णता दिन विशेष पहल गरिनेछ। बीबी पार्क हुँदै तामाखाम, सालबोटे, चिन्ने डाँडा, विष्णु पादुका भन्ज्याङ, भालढुङ्गा, बरडाँडा, सूर्यकुण्ड हुँदै चतराघाटसम्मको बाटोलाई कालोपत्र गर्न पहल गरिनेछ। सुनसरी क्षेत्र नम्बर 1लाई विकास र समुन्नत बनाउन कोशी प्रदेशकै नमुना निर्वाचन क्षेत्रको रूपमा निर्माण गर्न गुरु योजना बनाई कार्यान्वयन गरिनेछ। यस निर्वाचन क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धि, प्राविधिक शिक्षालयको स्थापना, विद्यालयमा डिजिटल कक्षा र पुस्तकालयको स्थापना एवं सञ्चालनको लागि विशेष पहल गरिनेछ। यस क्षेत्रभित्रका युवाहरूलाई उद्यमशीलतासँग जोड्न स्वरोजगार तथा सिपमूलक कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। पुँजीको अभावमा आफ्नो सिप एवं सोच कार्यान्वयन गर्न असमर्थ युवाहरूलाई स्टार्टअप फन्डसँग जोडी कार्यान्वयन गरिनेछ। धरान 20लाई बेसार, अदुवा, अम्रिसो जोनको रूपमा विकास गरिनेछ। निर्वाचन क्षेत्रभित्र महिलाहरूलाई लक्षित गरी महिला सिपमूलक कार्यक्रम, सिप विकास र उद्यमशीलतासँग जोडी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। विजयपुर क्षेत्र, विष्णुपादुका, बराह क्षेत्र, रामधुनी लगायतका धार्मिक तीर्थ स्थलहरूको प्रवर्धनको लागि गुरु योजना बनाएर एकीकृत धार्मिक तीर्थस्थलको रूपमा, तीर्थस्थलको रूपमा विकास गर्न पहल गरिनेछ। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी। बदलिएको काङ्ग्रेसले बदल्नेछ देश, नेपाली काङ्ग्रेसले बनाउनेछ क्षेत्र नम्बर 1। बदलिएको काङ्ग्रेसले बदल्नेछ देश, नेपाली काङ्ग्रेसले बनाउनेछ क्षेत्र नम्बर 1। धन्यवाद। जय नेपाल।
काङ्ग्रेस बदल्छौँ देश। आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चासन अतिथिगण, आजको सन्दर्भमा नेपाली काङ्ग्रेस यो मुलुकको लोकतन्त्रको सुदृढीकरण र परिवर्तनको लागि देश बनाउन काङ्ग्रेस जित्नै पर्छ, जित्नै पर्छ भनेर उपस्थित सम्पूर्ण महानुभावहरू, जय नेपाल, जय नेपाल। भोट केमा, भोट केमा। धन्यवाद। आज प्रजातन्त्र दिवस। आज नेपाली नागरिकहरू रैतीबाट मालिक बनाएको दिन, देशले मुक्ति पाएको दिन, देशमा स्वतन्त्रता आएको दिन, देशमा परिवर्तन आएको दिन। त्यसैले यो परिवर्तनको नायक, परिवर्तनको बिम्ब, विकास प्रेमी, मनमा काङ्ग्रेस, जन्ममा काङ्ग्रेस, भावनामा काङ्ग्रेस, विचारमा काङ्ग्रेस, त्यसको नायक सुजेन्द्र तामाङलाई अत्यधिक मतले जिताउनु, जोरले ताली पड्काइदिनुहोस्, हात हल्लाइदिनुहोस्, हात हल्लाइदिनुहोस्, हात हल्लाइदिनुहोस्। हामी जितिसकेका छौँ त्यो उद्घोष गर्न चाहन्छु। दोस्रो कुरा, हामी देश बनाउने हुटहुटी लिएर आएका छौँ। देश बनाउनको लागि सङ्कल्प चाहिन्छ, त्यसलाई म समर्थन गर्न चाहन्छु। दोस्रो, उहाँले भन्नुभएको छ म ग्रिन सिटी बनाउँछु। आज हामी रुखको प्रतीकहरू आज हराभरा बनाउनको लागि म देखिरहेको छु, धरान सुन्दर छ, पर्यटकीय स्थल छ, मठ मन्दिर छ, तर पनि यसलाई अझ उचाइमा पुर्याउनु पर्नेछ। यहाँ सुकुम्बासी समस्या छ, खानेपानीको समस्या छ, सम्मानित नेपाली सम्मानित जनता बनाउन पर्नेछ। त्यसैले काङ्ग्रेसले पहिलो भनेको छ, हामी देश बनाउँछौँ, जनतालाई मालिक बनाउँछौँ। त्यो मालिक बनाउने नायक सुजेन्द्र तामाङ हो। दोस्रो ताली पड्काउनुहोस्, उहाँलाई जिताउन पर्ने अपिल गर्न आए। तेस्रो साथीहरू, मुलुक बनेन, भ्रष्टाचार भयो, सुशासन भएन। नेपाली जनताले प्रश्न गरे, प्रश्न सोधे। त्यसैले हामीले भनेका छौँ, अब प्रश्न सोध्ने बेला छैन, अब हामी गरेर देखाउँछौँ। जनताले तिरेको करबाट अब भ्रष्टाचार गर्नेहरूको दिन अन्त्य भयो, अन्त्य भयो। त्यसको लागि सुरेन्द्र तामाङलाई जिताउनुहोस् म भन्न आएको छु। तेस्रो म भन्न आएको छु, मुलुक परिवर्तन गर्नको लागि यो देशका युवाहरू, यो देशका महिलाहरू, यो देशका कृषकहरू सधैँ नारा लगाए, सधैँ परिवर्तनको उचाइमा पुगे, तर देश बनेन। महिला परिवर्तनको शक्ति बनेनन्, महिलामाथि हिंसा भयो, महिला तागत र शक्ति बनेनन्। त्यसको लागि त्यो तागतको प्रतीक बनेर समानुपातिक उम्मेद्वार सुनिता गुरुङ बन्नुभएको छ। अर्को ताली दिनुहोस्, जितेको छ महिला, अब जित्छन् जित्छन् भन्न निर्मला तामाङलाई पनि जोडले ताली पड्काइदिनु। अन्तिममा म धेरै कुरा नराखेर फेरि मुलुक बनाउनको लागि, अगाडि जानको लागि देशमा अब हामीले भनेका छौँ, जेनजीले एउटा परिवर्तन र रूपान्तरण ल्याए, मुलुक बनाउने अठोट ल्याए, मुलुकलाई लैजाने भिजन ल्याए। त्यो भिजन, त्यो मिसन काङ्ग्रेससँग मात्र छ, त्यो भिजनले मुलुक चल्छ। त्यसैले आग्रह गर्न चाहन्छु, देश स्टाटसले चल्दैन, देश कराएर चल्दैन, देश परिवर्तनकारी हो भनेर चल्दैन। देश चलाउनको लागि अठोट, त्यसलाई हाँक्ने अर्जुन चाहिन्छ। त्यो अर्जुन भनेको सुजेन्द्र तामाङ हुन्, तामाङ हुन्। उनलाई जिताउन धरानवासी जाग्नुहोस्, उठ्नुहोस्, जुर्मुनाउनुहोस्। त्यसैले एउटा मर्सिडिज गाडी कुशल ड्राइभर भएन भने दुर्घटना हुन्छ। यो सुनसरी 1 नम्बर क्षेत्र सधैँ दुर्घटनामा पर्यो। जनतालाई मालिक बनाउँछु भन्नेहरू जितेर गए, न अनुहार फेरियो, न बाटोघाटो खाने पानी, न विकासका मुद्दा आए। फेरि त्यही अनुहार लिएर, त्यही बोली लिएर, त्यही भावना लिएर मत माग्दैछन्, झुक्क्याउँदैछन्। त्यसैले आज प्रजातन्त्रको उज्यालो दिन, प्रजातन्त्रको बिम्बको दिन अठोट गरौँ, प्रण गरौँ। लोकतन्त्र रूपी काङ्ग्रेस, सुजेन्द्र तामाङ, सुनिताजी लगायत सबैजना दुईटा रुखमा मत प्रदान गर्नुहोस्। नेपाली काङ्ग्रेसलाई अत्यधिक मतले जिताउनुहोस्, यही आग्रह गर्न आएको छु। र तपाईँहरूलाई यिनै शब्दका साथ फेरि म दोहोऱ्याउन चाहन्छु, काङ्ग्रेस अठोट र विचारमा छ, परिवर्तनमा छ, तागतमा छ, शक्तिमा छ। हिमालमा काङ्ग्रेस चुरमुराएको छ, पहाडमा काङ्ग्रेस शक्ति बनेको छ, मधेसमा काङ्ग्रेस तागत बनेको छ, धरान सुनसरीमा काङ्ग्रेस सङ्घर्ष बन्नुहोस्, परिवर्तन बन्नुहोस्, जितमा रूपान्तरण गर्नुहोस्। फागुन 21 गतेको अर्जुन दृष्टि रुख हुनुपर्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, लोकतन्त्रको विकल्प हल्लातन्त्र हुँदैन, लोकतन्त्रको विकल्प यथास्थिति हुँदैन, लोकतन्त्रको विकल्प नारा मात्र हुँदैन, लोकतन्त्रको विकल्प जे गर्छु, जे बोल्छु त्यही गर्छु भन्ने हुन्छ। त्यसैले हाम्रा उम्मेदवारले छ, त्यही पुरा गर्न तपाईँ रुखमा मतदान गर्नुहोस्। धन्यवाद। जय नेपाल साथी।
आफ्नो साङ्गठनिक भनाइ राखिदिनु भएकोमा केन्द्रीय सहमन्त्री जिल्ला।